Hello my dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्स को रेगुलर लेक्चर सिरिज अन्तर्गत लेक्चर नम्बर 3 मा चाहिँ हामी युनिट 1 अल्जेब्रा है, जसबाट इक्जाममा हाम्रो 20 मार्क्सको क्वेसन आउँछ, त्यसको पहिलो च्याप्टर 1 परम्युटेसन एन्ड कम्बिनेसन अन्तर्गत हामी कम्बिनेसनको थ्योरिटिकल कन्सेप्ट चाहिँ हामी चर्चा गर्नेछौँ है। ल, सो न्युमेरिकल एक्सर्साइज अथवा कम्बिनेसनको एक्सर्साइज कम्प्लिट गर्नको लागि हामीलाई के के फर्मुलाहरू र के के कन्सेप्टहरू जान्न जरुरी छ, जसको जानकारी बिना अथवा जसको कन्सेप्ट बिना चाहिँ हामी कम्बिनेसनको एक्सर्साइज कम्प्लिट गर्न सक्दैनौँ, त्यसकै बारेमा चाहिँ म आज कुरा गर्न चाहन्छु है। सो मैले लेक्चर नम्बर 1 मा परम्युटेसनको सम्पूर्ण फर्मुलाहरू, सम्पूर्ण थ्योरमहरूको बारेमा चर्चा गरेको थिएँ। त्यसैगरी लेक्चर नम्बर 2 मा चाहिँ मैले परम्युटेसनको इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 100% इम्पोर्टेन्ट माने विभिन्न किसिमका क्वेसन्सहरू सेलेक्ट गरेर चाहिँ मैले न्युमेरिकलहरू क्वेसन्सहरू सल्भ गरेको थिएँ। र आज चाहिँ म लेक्चर नम्बर 3 मा चाहिँ म कम्बिनेसनको पुरै इन्ट्रोडक्सन र यसमा युज हुने फर्मुलाको बारेमा चर्चा गर्न चाहन्छु है। ल, सो सुरु गरौँ आजको लेक्चर है त। सो पहिला चाहिँ हामी बुझौँ कम्बिनेसन भनेको के हो त खासमा है। सो के भनेको छ, combination of a set of an object है, अथवा combination of a set of object is a selection है। कम्बिनेसनमा चाहिँ तिमीहरूको सेलेक्सन गर्नुपर्ने हुन्छ। तिमीहरूको क्वेसन जति पनि आउँछ, 10 जना मान्छे छन्, 5 जनाको कमिटी बनाउनु छ है, अथवा तिमीहरूको इक्जाम पेपरमा 20वटा क्वेसन छन् है, तिमीले चाहिँ 10वटा सल्भ गर्नु छ है भन्ने टाइपको क्वेसन आउँछ। So combination of a set of object is a selection of some or all objects है, without any regard of order है। सो जसमा अर्डरको इम्पोर्टेन्स छ त्यो परम्युटेसनको क्वेसन हुन्छ भने जुन क्वेसनमा है जसमा चाहिँ अर्डरको इम्पोर्टेन्स छैन भने त्यो कम्बिनेसनको क्वेसन हुन्छ। तिमीहरूले परम्युटेसन र कम्बिनेसनको क्वेसन छुट्याउन चाहिँ तिमीहरूलाई अप्ठ्यारो हुन सक्छ। सो एकदमै इजी, एकदमै जेनरल मेथड चाहिँ के हो भनेपछि जसमा अर्डरको इम्पोर्टेन्स छ परम्युटेसनको क्वेसन हो, अर्डरको इम्पोर्टेन्स छैन कम्बिनेसनको क्वेसन हो। कम्बिनेसनको क्वेसनमा चाहिँ जेनरली के हुन्छ, विभिन्न थरीका अब्जेक्टहरूलाई कम्बाइन गरेका हुन्छ, जस्तै कि केटा केटी है, ठिक छ, 5 जना बोइज 5 जना गर्ल्स अथवा 10 मेन एन्ड 8 जेन्टलमेन, यस्तो टाइपको किसिमको क्वेसन भन्न सक्छ, अथवा 8वटा रातो बल 9वटा सेतो बल, यस्तो किसिमको क्वेसन गरेका हुन्छ है। ल, सो कम्बिनेसनमा चाहिँ के हुन्छ, it is the selection of some or all objects है टेकन एट अ टाइम, ठिक छ। ल, so without any regard of order. So total number of combination of n objects taken r at a time is denoted by NCR है, ठिक छ। सो जसरी हामीले NPR ले डिनोट गरिरहेको थियो त्यसरी कम्बिनेसनलाई पनि NCR अथवा CN, R ले डिनोट गर्छ। सो कसैले यो सिम्बल युज गर्छ, कसैले युज गर्छ, म चाहिँ यो वाला युज गर्छु है। सो एन्ड गिभन बाई NCR को भ्यालु हुन्छ n factorial by r factorial into n minus r को फ्याक्टोरियल है। ल, ठिक छ। सो यसमा चाहिँ NPR है, हेरौँ NPR मा चाहिँ हाम्रो n को फ्याक्टोरियल है, माथि जे छ त्यसको फ्याक्टोरियल र तलतिर जसको छ त्यसको फ्याक्टोरियल थिएन, अर्थात् डिफरेन्स n minus r को फ्याक्टोरियल थियो है। यसमा चाहिँ के छ, n को पनि फ्याक्टोरियल छ अनि r को पनि फ्याक्टोरियल छ, पहिला सेपरेटली दुईटाको फ्याक्टोरियल छ अनि इन्टु तलतिर चाहिँ के छ n minus r, यो माइनस यो को फ्याक्टोरियल पनि छ है, ठिक छ। ल, सो तिमीहरूले के भन्न सक्छौ भनेपछि NPR भन्दा यसमा r factorial बढी हुन्छ, अथवा तिमीहरूले NCR भनेको NPR divide by r factorial पनि लेख्न सक्छौ, किनभने n factorial by n minus r factorial भनेको NPR भइहाल्छ अपन r factorial, ठिक छ। ल, सो तिमीहरूले अब चाहिँ के बुझ्नु पर्यो भनेपछि यदि जस्तै कि तिमीहरूले जस्तै कि 5p3 लेख्नु पर्यो भने तिम्रो फर्मुला के हुन्छ? 5 factorial divide by 5 minus 3 factorial है, 5 माइनस 3 फ्याक्टोरियल। तर तिमीले यदि 5c3 को फर्मुला लेख्नु छ भने पहिला 5 फ्याक्टोरियल लेख्नु पर्यो, अनि 3 फ्याक्टोरियल लेख्नु पर्यो, अनि बल्ल डिफरेन्स वाला फ्याक्टोरियल लेख्नु पर्यो, यसरी है। ठिक छ। ल, सो यसरी चाहिँ तिमीले फर्मुला अप्लाई गर्ने है। यो चाहिँ फर्मुला हो। सो यसमा चाहिँ प्रुफ गर्नुपर्ने कुरा केही पनि आउँदैन है। बरु म चाहिँ यसको पनि नोट भनेर कुनै दुईटा पोइन्ट म लेखाइदिन्छु है। नोट भन्दा पनि थ्योरमै लेखेँ ल। सो एउटा पोइन्ट त हो नि थ्योरम भनेको पनि है। सो थ्योरम नम्बर 1 है, थ्योरम नम्बर 1। ल, सो थ्योरम नम्बर 1 ले के भन्छ भनेपछि यो NCR को भ्यालु र NCN minus R को भ्यालु सेम हुन्छ है। ठिक छ। NCR को भ्यालु र NCN minus R को भ्यालु सेम हुन्छ है। सो this imply that जस्तै कि तिमीहरूले 5C3 को भ्यालु र 5C2 को भ्यालु एउटै हुन्छ। जस्तै कि यो n minus r भनेको के बुझ्नु पर्यो? n भनेको 5, r भनेको 3। अब n minus r भनेको 5 माइनस 3 कति हुन्छ? 2 हुन्छ। सो यसको भ्यालु बराबर हुन्छ। अब हुन्छ कि नै भनेर चाहिँ हामी हेरौँ है। इक्जाम्पल जस्तै यसमा के भन्छ? 5C3 को फर्मुला हामीले यो अनुसार लेख्नु पर्यो भने के हुन्छ? 5 factorial by 3 factorial into 5 minus 3 factorial भनेको 2 फ्याक्टोरियल इक्वल टु यहाँ चाहिँ के भयो? 5 फ्याक्टोरियल अनि त्यसपछि 2 फ्याक्टोरियल इन्टु अब डिफरेन्स 5 माइनस 2 कति? 3 फ्याक्टोरियल। हेर त सबै काटिन्छ, सेम हुन्छ है। सो NCR को भ्यालु र NCN minus R को भ्यालु सेम हुन्छ है। सो कहिलेकाहीँ यसलाई प्रुफ गर भन्यो भने तिमीहरू गर्न सक्छौ है। ल, सो जस्तै कि तिमीहरूले म चाहिँ राइट ह्यान्ड साइड है, राइट ह्यान्ड साइडमा गरेँ म NCN minus R लाई यदि तिमीले एक्सपान्ड गर्नु पर्यो यो अनुसार भने है, सो कति आउला? पक्कै पनि n factorial upon है n minus r factorial एउटा हो है। यसको फ्याक्टोरियल यसको फ्याक्टोरियल सेपरेटली। अब कसको पालो? यो माइनस यो भनेपछि n minus n plus r को फ्याक्टोरियल भइहाल्छ है। So n factorial divide by n minus r factorial into n र n काट्यो, कति आयो त? R factorial. So n factorial upon r factorial into n minus r कसको फर्मुला हो त? NCR को हो। n को फ्याक्टोरियल r को फ्याक्टोरियल यो माइनस यसको फ्याक्टोरियल भनेपछि हामी के भन्न सक्छौँ भनेपछि हाम्रो RHS मा जुन NCN minus r को भ्यालु छ, NCR र NCN minus r को भ्यालु सेम हुन्छ। सो प्रुभड है। ल, सो यसरी चाहिँ तिमीहरूले चाहिँ कुनै पनि ठाउँमा यदि यस्तो कन्डिसन अप्लाई गरेर तिमीहरूको चाहिँ क्वेसन मिलिराखेको छ भने यो चाहिँ तिमीले थ्योरमको रूपमा डाइरेक्टली अप्लाई गर्न सक्छौ है। ल, सो त्यसै गरी अर्को थ्योरम चाहिँ मैले डिस्कस गर्न चाहे, थ्योरम नम्बर 2 है, थ्योरम नम्बर 2। ल, सो तिमीहरूले बुझ्न जरुरी छ है। ल, सो म यति कुराको ग्यारेन्टी लिन्छु है, म ग्रेड 12 को पुरै बुकको लेक्चर है एक वर्ष लाग्ला बरु 2 वर्ष लाग्ला, तर म यसरी कम्प्लिट गर्छु कि यदि कुनै पनि विद्यार्थीले मेरो लेक्चर 1 देखि लिएर जतिवटा लेक्चर कम्प्लिट गर्छु त्यहाँसम्मको लेक्चर एउटा ठाउँमा पनि स्किप नगरिकन 100% कन्सन्ट्रेसनका साथ यदि उसले यदि हेर्न खोज्यो बुझ्न खोज्यो भने ऊ चाहिँ म्याथमेटिक्सको हिरो बन्न सक्छ यार है। ठिक छ, उसले क्लासमा केही नबुझे पनि उसले यहाँबाट चाहिँ यस्तो राम्रो कन्सेप्ट गेन गर्न सक्छ कि कुरै छोडिदियो। किनभने म यसरी चाहिँ म सबै लेक्चरहरू कम्प्लिट गर्नेवाला छु कि प्रत्येक च्याप्टरको म 100% फुल कन्सेप्ट है, सिलेबसले मागेको भन्दा अलिक बढी नै दिउला बरु है, कम दिनेवाला छैन। ठिक छ, सो तिमीहरूले चाहिँ एउटा पनि लेक्चर यदि नछुटाएर यदि तिमीहरूले हेर्ने हो भने म्याथमेटिक्सको बादशाह बन्नेछौ तिमीहरूले। किनभने मलाई याद छ, म आफू 12 पढ्दाखेरि मैले कति प्र्याक्टिस गरेको छु, कति मेहनत गरेको छु, त्यही मेहनतको फलस्वरूप मैले ग्रेड 12 को म्याथमेटिक्समा 100% क्वेसन सल्भ गरेर म 23 मिनट अगाडि बाहिर आएको हो है। र मलाई यति कुराको कन्फिडेन्स थियो कि जसले चेक गरे पनि मेरो 97 98 त कहीँ जाँदैन है, ठिक छ। तर अब कुनै ठाउँमा मिस्टेक भयो होला, सायद चेकरलाई चित्त नबुझ्यो होला, त्यसको कारणले गर्दाखेरि चाहिँ मैले फाइनली चाहिँ मैले ग्रेड 12 को म्याथमेटिक्समा चाहिँ मैले 92 स्कोर गरेको छु है। यदि चाहिँ तिमीहरूलाई विश्वास लाग्दैन भने तिमीहरू मसँग म मार्कसिट देखाइदिउँ तिमीहरूलाई है, कमेन्ट गर, ठिक छ। ल, सो त्यो भएको हुनाले तिमीहरूले क्लास नलिए पनि यदि हरेक लेक्चर आज म एक एक लेक्चर हेर्छु भनेर तिमीहरूले यदि दिनचर्या बनायो, जसरी हरेक दिन कलेज जान्छौ त्यसै गरी म सरको हरेक दिन एउटा एउटा लेक्चरमा कम्प्लिट गर्छु, चाहे म्याथको होस् चाहे फिजिक्सको होस् भन्ने चाहिँ तिमीहरूले प्लान बनायो भने तिमीहरू चाहिँ यति राम्रो कन्सेप्टमा दिन्छु कि तिमीहरू कुरै छोडिदेऊ है। ल, सो अब यो धेरै कुरा गर्यो भने फेरि गफ लागे जस्तो हुन्छ। तिमीहरूले चाहिँ आफै गर्दै जाऊ, एउटा च्याप्टर दुईटा च्याप्टरमा त्यो कुरा प्रुभ भएन भने भिडियो हेर्न छोडिदियो मेरो है। ल, सो थ्योरम नम्बर 2 है। सो थ्योरम नम्बर 2 ले के भन्छ भनेपछि यदि NCR छ है प्लस NCR minus 1 छ भने है, ठिक छ, हामी लेख्न सक्छौँ NCR, ठिक छ। ल, सो सरी NCR होइन कि n plus 1 CR है, n plus 1 CR, ठिक छ। ल, सो यो थ्योरमले भन्न खोजेको कुरा के हो भनेपछि यदि है, यदि यहाँ पनि n छ, यहाँ पनि n छ, यहाँ r छ, यहाँ r minus 1 छ, यहाँ पनि n छ, यहाँ पनि n छ भने यहाँ n plus 1 एक बढाएर लेख्ने है। अनि r र r minus 1 मा जुन ठुलो छ, r र r minus 1 मा कुन ठुलो हो? r ठुलो, अनि त्यही लेख्ने है। जस्तै कि तिमीहरूले यसलाई अब कुनै इक्जाम्पल दिनु पर्यो भने जस्तै तिमीले यस्तो छ, जस्तै कि 5C4 plus 5C7 छ मानौ है, 5C4 plus 5C7 छ भने यो इक्वल टु तिमीहरू डाइरेक्ट कति लेख्न सक्छौ भनेपछि 5 5 छ भने 5 प्लस 1 C, अनि 4 र 7 मा कुन ठुलो हो त? 7 ठुलो हो, त्यसैले तिमीहरू 5 प्लस 1 भनेको 6 C7 लेख्न सक्छौ। सो यसको भ्यालु टोटल गरेर सम गरेर टोटल गरेर र यसको भ्यालु सेम आउँछ है। तिमीहरू क्यालकुलेटर गरेर पनि हेर्न सक्छौ है, क्यालकुलेटर गरेर पनि हेर्न सक्छौ है। यदि तिमीहरूले यसलाई प्रुभ गर्नु छ भने म प्रुभ पनि गरेर देखाइदिन्छु है। जस्तै कि लेफ्ट ह्यान्ड साइडमा प्रुफै गरिदिन्छु है। सो प्रुफमा LHS मा छ हाम्रो NCR plus NCR minus 1, ठिक छ। ल, सो अब चाहिँ तिमीहरूको यो इक्वल टु फर्मुला खोल्यो, n factorial by r factorial into n minus r factorial plus यसको फर्मुला खोल्यो भने n factorial by r minus 1 factorial into n minus अब r अनि माइनस माइनस प्लस भइहाल्छ है, ठिक छ। n minus अनि r minus 1 हो नि त, सो माइनसले मल्टिप्लाई गरेर प्लस भइहाल्छ, ठिक छ। ल, सो इक्वल टु अब चाहिँ हामी के भन्न सक्छौँ भनेपछि n factorial है डिभाइड बाई यहाँ छ हाम्रो r फ्याक्टोरियलले म के लेख्न सक्छु r into r भन्दा अझै एक कम r minus 1 factorial है, ठिक छ। ल, सो यहाँ चाहिँ हाम्रो के छ n minus r factorial, n minus r factorial plus यहाँ छ हाम्रो n factorial divide by है, n factorial divide by यहाँ छ हाम्रो r minus 1 को फ्याक्टोरियल है इन्टु ल so n minus r plus 1 छ है, ठिक छ। यदि n minus r plus 1 लाई अझै तिमीले खोल्न चाह्यो भने n minus r plus 1 into n minus r plus 1 भन्दा अझै एक कम, यो भन्दा अझै एक कम गर्यो भने माइनस 1 गर्नुपर्छ, काटिन्छ, कति आउँछ n minus r। ल, यही रोकिनु छ भने यहाँ फ्याक्टोरियल राख्नुपर्छ, अघि नै मैले चाहिँ लेक्चर 1 मा डिस्कस गरेको थिएँ है। ल, सो यहाँ चाहिँ कति हुन्छ भनेपछि दुईटैमा n factorial common आयो है, अनि त्यसपछि दुईटैमा r minus 1 factorial पनि कमन आयो, अनि त्यसपछि n minus r factorial पनि कमन आयो, दुईटैमा छ। यहाँ बच्यो 1 बाई are plus, अब यहाँ कति बच्यो त? यहाँ बच्यो 1 by n minus r plus 1 है। ल, सो अब चाहिँ म कहाँ लेख्छु भनेपछि म यहाँ लेख्छु है। So equal to n factorial यहाँ आयो डिभाइड बाई है, डिभाइड बाई यहाँ छ हाम्रो r minus 1 को फ्याक्टोरियल इन्टु n minus r को फ्याक्टोरियल है। ल, सो इन्टु, ल अब चाहिँ यहाँ चाहिँ के भयो भनेपछि r into n minus r अनि त्यसपछि प्लस 1 है। यो दुईटै चाहिँ हाम्रो एलसिएम भयो है। अनि माथि के जाने भयो भनेपछि n minus r plus 1 है, यो यहाँ गयो अनि r वहाँ गयो है। सो प्लस r यस्तो किसिमको भयो है। सो इक्वल्स टु अब प्लस r minus r काटियो अनि यहाँ पछि n plus 1 है। सो मैले लेखेँ n plus 1 अगाडि लेखिदिएँ into n factorial divide by है, डिभाइड बाई यो r छ, r लाई अगाडि लेखेँ मैले r into r minus 1 को फ्याक्टोरियल है, ठिक छ। अनि त्यसपछि मैले यो लेखेँ n minus r plus 1 है इन्टु n minus r को फ्याक्टोरियल, खालि मिलाएर मैले लेखेँ है। ल, सो अब यो भनेको n plus 1 into n plus 1 भन्दा अझै एक कम n फ्याक्टोरियलमा रोकिया छ भनेपछि यो पक्कै पनि n plus 1 को फ्याक्टोरियल हो है, n plus 1 को फ्याक्टोरियल हो, divide by r into r भन्दा अझै एक कम अनि फ्याक्टोरियलमा रोकिया छ भने यो पक्कै पनि r factorial हो। N minus r plus 1 into n minus r plus 1 भन्दा अझै एक कम भनेको n minus r हो। त्यसो भए यो n minus r plus 1 को फ्याक्टोरियल हो है। ल, सो पक्कै पनि यो कसको फर्मुला हो भनेपछि यो यो कसको फर्मुला हो? n plus 1 c r को फर्मुला हो है, ठिक छ। यदि तिमीहरूलाई विश्वास लाग्दैन भने तिमीहरू खोलेर हेर्न सक्छौ। सो RHS है, प्रुभड, ठिक छ। सो तिमीहरूले चाहिँ यसरी प्रुभ गर्न सक्छौ है। ल, सो यदि तिमीहरूले खोल्नु परेको भए कसरी खोल्थे हेर त, यसलाई खोल्नु परेको भए तिमीहरू पक्कै पनि के भनेको छु मैले, पहिला माथिको जे छ त्यसको फ्याक्टोरियल है, अनि तलतिर जे छ त्यसको फ्याक्टोरियल है, अनि त्यसपछि माथि जे छ त्यो माथि जे छ n plus 1 अनि माइनस r को फ्याक्टोरियल। सो n plus 1 को फ्याक्टोरियल बाई r को factorial into n minus r plus 1 factorial मिलाएर लेखे मात्रै हो है, ठिक छ। सो यसरी चाहिँ तिमीहरू प्रुभ गर्न सक्छौ। So these were the formulas which will be used in the exercise of combination है। सो यी चाहिँ हाम्रो कम्बिनेसनको जेनरल इन्ट्रोडक्सन र कम्बिनेसनमा युज हुन सक्ने प्रोबेबल हाम्रो फर्मुलाहरू र तिनीहरू यो चाहिँ इक्जाममा सोध्न सकिने जेनरल चाहिँ प्रुफहरू चाहिँ भए है। ल, सो हामी चाहिँ लेक्चर नम्बर 3 मा चाहिँ मैले कम्बिनेसनको थ्योरी लेक्चर चाहिँ मैले डिस्कस गरेँ। अब चाहिँ म लेक्चर नम्बर 4 मा कम्बिनेसनकै न्युमेरिकल एक्सर्साइज लिएर आउने बाचा गर्दै यो चाहिँ लेक्चर 3 बाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।